महानगरको डोजर कवाडीले धम्की दिँदैमा रोकिँदैन।
रोकिँदैन, कदापि रोकिँदैन। त्यसरी रोक्यो भने त कसरी महानगरको विकास हुन्छ, नियम कानुन कसरी कार्यान्वयन हुन्छ, कसरी परिपालन हुन्छ? त्यो कुनै पनि सुरक्षा निकाय यस्ता धम्कीले रोकिन हुँदैन।
कवाडीहरू जम्मा गर्ने भनेर खोल्ने, वरिपरि समाजमा चाहिँ अप्ठ्यारो परिस्थिति ल्याउने, अनि निमुखाले त के पाउँछ र बिचरा।
सूचना 35 दिन भइसक्यो, हामीले सम्पूर्ण उपत्यकाभरि हाम्रो काठमाडौँ महानगरभरि खाली गर्छौँ सबै हामी।
तर यो कवाडी चाहिँ यहाँ ल्याएर जुन राख्यो, जग्गा धनीले बाटो पनि छैन र यो कवाडी राखेर वरिपरि वातावरण एकदम प्रदूषित पनि भयो।
हामी कानुन अनुसार अगाडि बढ्छौँ। उहाँले के भन्नुहुन्छ भनेको पछाडि हामी लाग्दैनौँ।
दर्शकबिन, कबाडीहरूको चर्को विरोधको बावजुद आज फेरि काठमाडौँ महानगरपालिकाले यहाँहरूको कवाडीलाई हटाउनका लागि आइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ सेना दलबलसहित यतिखेर काठमाडौँ महानगरपालिका यहाँ आइपुगेको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ काठमाडौँ महानगरपालिकाको डोजर आइसकेको छ। यहाँ देख्न सक्नुहुनेछ महानगर प्रहरीहरूको जम्बो टोली यहाँ आइसकेको छ। देख्न सक्नुहुनेछ काठमाडौँ महानगरपालिकाले डोजर चलाइसकेको छ। यो कबाडीमा कबाडीहरूले चर्को आन्दोलन गरिरहेका थिए। हामी कबाडी भत्काउन दिँदैनौँ भनिरहेको अवस्थामा काठमाडौँ महानगरपालिकाको जम्बो टोली आएर यतिखेर उहाँहरूले भत्काइन सुरु गरिसक्नु भएको छ। भित्रबाट मान्छे यसरी बाहिर निकालिँदैछ।
मोबाइल गर्न नदेऊ न एकचोटि। ल गर, सबै निक्ले, ल खाली गर।
सर, यो अनन्त यहाँ पनि चलो होइन डोजर?
हजुर, होइन, चलिहाल्छ नि तपाईँको।
यहाँ पनि चलो होइन डोजर? जस्तो यो कबाडी व्यवसाय सङ्घले त हामी डोजर चल्न दिँदैनौँ, हामी प्रतिकारमा उत्रिन्छौँ भने आएको थियो नि होइन?
होइन, उहाँहरूले भन्ने आफ्नै ठाउँमा छ। हामीले नियम कानुन अनुसार अगाडि बढ्ने हो, नियम कानुनलाई परिपालना गर्ने हो। उहाँहरूले के भन्नुतिर हामी लाग्दैनौँ, हामीले आफ्नो कार्यलाई निरन्तर अगाडि बढाउँछौँ।
भनेपछि यो कबाडी सङ्घको डर धम्की महानगरले टेर्नेवाला,
होइन, हामीले त कसैको डर धम्की होइन, कानुन अनुसार अगाडि बढ्ने हो। हाम्रो महानगरपालिकाको आर्थिक ऐन 2081मा कुनै पनि आवासीय क्षेत्रभित्र कवाडी दर्ता गर्न, नवीकरण गर्न, राख्न, सङ्कलन गर्न पाइँदैन भनिसकेको छ। हाम्रो महानगर प्रहरी बलको निर्देशन, आदेश, त्यसपछि हाम्रो वडा सदस्यज्यू पनि यहीँ हुनुहुन्छ, उहाँको पनि सुनिसक्नु हो। उहाँको रोहरमा हामीले यो काम गरेका छौँ।
जस्तो कबाडी सङ्घले आन्दोलन पश्चात अलिकति काम ढिला भएको थियो, रोकिए जस्तो भएको थियो। कतिपयले त यो आन्दोलनकै प्रभाव परेर महानगरले कम गरेको क्या हो भन्ने कुरा पनि आइरहेको थियो। यो होइन होइन?
होइन, त्यो होइन, हामीले उहाँहरूलाई के भने सूचना जारी गरेका थियौँ हामीले, सार्वजनिक सूचना। उहाँलाई त्यो 35 दिन कटाएर उहाँकोमा टाँसेर सबै गरेर त्यो सूचना पुरा नभएको भएर हामीले केही सोलो गरेका हो। अब सूचना 35 दिन भइसक्यो, हामीले सम्पूर्ण उपत्यकाभरि हाम्रो काठमाडौँ महानगरभरि खाली गर्छौँ सबै हामी।
तपाईँहरूप्रति आक्रमण गर्छौँ भन्ने खालका उहाँहरूले अभिव्यक्ति पनि दिइराख्नु भएको थियो। जहाँ लिएर आउनुहुन्छ हामी त्यहाँ आक्रमण गरिहाल्छौँ भन्ने खालका कुराहरू पनि आइरहेको।
होइन, उहाँहरूले आफ्नो आवेशमा उहाँले भन्ने काम छुट्टै छ। उहाँले आवेशमा मान्छेले के भन्छ कता त्यो लाग्दैन। हामी कानुन अनुसार अगाडि बढ्छौँ। उहाँले के भन्नुहुन्छ भनेको पछाडि हामी लाग्दैनौँ।
भनेपछि महानगरको डोजर कवाडीले धम्की दिँदैमा रोकिँदैन।
रोकिँदैन, कदापि रोकिँदैन। त्यसरी रोक्यो भने त कसरी महानगरको विकास हुन्छ, नियम कानुन कसरी कार्यान्वयन हुन्छ, कसरी परिपालन हुन्छ? त्यो कुनै पनि सुरक्षा निकाय यस्ता धम्कीले रोकिन हुँदैन र सम्पूर्ण कार्यकलाप हाम्रो कानुन बमोजिम अगाडि बढ्छन्। धन्यवाद।
नमस्कार।
यति बेला पछाडिपट्टि यो डोजर चलिरहेको देखिरहेको छौँ, यहाँको के हो खासमा?
यो जग्गा चाहिँ अब यो राज्यले रोकेर राखेको जग्गा हो, व्यक्तिको जग्गा हो। जुन जग्गामा अहिले कवाडी छ त्यो जग्गासम्म जानको लागि चाहिँ यो जग्गाबाट बाटो जानुपर्ने, नक्सामा बाटो छैन जग्गा धनीको लागि। तर यो कवाडी चाहिँ यहाँ ल्याएर जुन राख्यो, जग्गा धनीले बाटो पनि छैन र यो कवाडी राखेर वरिपरि वातावरण एकदम प्रदूषित पनि भयो, यहाँ आगलागी पनि भइसक्यो। र यहाँ चाहिँ जहिले पनि छ नि यहाँको वातावरण एकदम धुलमिलिने काम भयो यो कवाडीको कारणले। त्यसैले यो हटाउनु पऱ्यो भनेर 200-300 मान्छेको सिग्नेचर क्याम्पिङ गरेर दिएको त लगभग 1 वर्ष भइसक्यो। अनि यिनी मुद्दामा गए यी कवाडीवाला, अहिले मुद्दा पनि फैसला भएर यिनको चाहिँ यहाँ दर्ता गर्नु नपर्ने, यिनले यहाँ चलाउन नपाउने भनेर फैसला भएपछि अनि फैसलासहित हामी अहिले यिनको यो कवाडी हटाउन आएको।
धमाधम डोजर चलिरहेछ, उहाँहरूलाई सूचना थियो, उहाँहरूलाई जानकारी थियो।
लगभग 5 दिन अगाडि हाम्रो नवराज अधिकारी आएर अब तपाईँको यो मुद्दामा तपाईँ हारिसक्नु भएको छ, यो हटाउनुहोस् भन्दा म हटाउँदिनँ, मैले जितेको छु भन्ने, जितेको छु चाहिँ भन्ने पेपर केही पनि नदेखाउने, तर जितेको हामीले महानगरले जितेको कुरा चाहिँ हामी चाहिँ फैसला छ,
त्यो भनेपछि यो अब कवाडी रहँदैन काठमाडौँ महानगरभित्र।
रहँदैन रहँदैन।
कबाडी व्यवसायीहरूले त आन्दोलन गरिरहेका छन्, गरिबको उठीबास भयो, व्यवसाय त्रासै भयो भन्ने कुराहरू गरिरहेका छन्।
हेर्नुहोस्, वास्तवमा छ नि भित्री कुरो अर्कै छ। कवाडी जो गरिब निमुखा छन् तिनले टिपेर ल्याएर दिने, यहाँ जो सञ्चालक गर्ने हुन्छ नि, सञ्चालन गर्ने उसले ती टिपेर ल्याउनेहरूलाई चाहिँ मिनिमम पैसा दिएको हुन्छ। यो सञ्चालन गर्नेहरू जो हुन्छ नि उसले आफ्नो तरिकाले चलाएको हुन्छ। यो बरु महानगरपालिकाले चाहिँ के चाहिँ गर्नुपर्छ भने कवाडी त कवाडी नै हो, टिप्नु पनि पर्छ, उठाउनु पनि पर्छ। बरु त्यसको काठमाडौँ महानगरपालिकाले अहिले फुटपाथ व्यापारी लगायतका सबै बेरोजगारलाई समेटेर चाहिँ श्रम ब्याङ्क खोलेर सबैलाई श्रम दिएको छ त। कवाडीको पनि एउटा व्यवस्थापन हामी गरिहाल्छौँ नि काठमाडौँ महानगरपालिकाबाट। तर कसैले चाहिँ नि एउटा कवाडीहरू जम्मा गर्ने भनेर खोल्ने, वरिपरि समाजमा चाहिँ अप्ठ्यारो परिस्थिति ल्याउने, अनि निमुखाले त के पाउँछ र बिचरा उसले।
उहाँहरूको त काठमाडौँ हामीले सफा गरिरहेछौँ भन्ने भनाइ पनि छ।
सफा त तपाईँहरूको क्यामेराले अहिले देखिहाल्यो नि, देख्नु भएको छ।
काठमाडौँका फोहोरहरू उठाइरहेछौँ, फोहोर उठाउन पनि दिएनन् भन्ने उहाँहरूको गुनासो छ। आन्दोलनमा पनि आइरहनु भएको छ, सडकमा हुनुहुन्छ उहाँहरू कतिपय ठाउँहरू। हिजो अस्ति पनि
होइन, कवाडी र फोहोर फरक चिज हो, कवाडी र फोहोर एकदमै फरक चिज हो। फोहोर हामीले उठाइरहेछौँ, नाली नाली सफा गरेको छ अहिले काठमाडौँ महानगरपालिकाले, त्यसमा कुनै दुई मतै छैन। हामी वडा प्रतिनिधि सबै लागेर नाली त्यो साइड ड्रेन सबै सफा गरिरहेछौँ। हाम्रो सफाइ कर्मचारीहरू छन्, त्यसमा समस्या रहेन फोहोरको कुरामा। जहाँसम्म कवाडीको कुरा छ, हो कवाडी निस्किन्छ घरबाट, फलामका टुक्रा निस्किन्छन्, सिसाहरू निस्किन्छन्, ननिस्किने भने त्यसलाई पनि बिस्तारै काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्दै जान्छ। तर कवाडीको नाममा एउटा चाहिँ नि बसोबास गर्ने बस्तीभित्र ल्याएर यो खालको अवस्था चाहिँ बनाउन पाइँदैन
यो चाहिँ कानुनी प्रक्रिया पुरा भइसकेपछि तपाईँहरू कार्यान्वयन गर्न आउनु भएको छ।
एकदम। काठमाडौँ महानगरपालिकाभरि नै यो अभियान चलिरहेछ। 32मा पनि योभन्दा अगाडि 4वटा हामीले भत्काइसकेका थियौँ। अब कतिले भत्काइसक्यो, फेरि बनाउने प्रक्रिया पनि छ उहाँहरूको, तर जहाँ जहाँ बनाउनु भएको छ फेरि हामी भत्काउँछौँ र सबै हटाउँछौँ। र कतिपय ठाउँमा त हामीले जो जग्गा धनीले हामी जनप्रतिनिधि कुरा सुनिदिनुहुन्छ व्यावहारिकतामा वरिपरिको छरछिमेकीलाई हेरेर उहाँहरूले आफ्नो जग्गा खाली पनि गराइदिनु भएको छ।
अब यही कुरामा यति बेला तपाईँहरू यसरी डोजर लिएर हिँड्नुभन्दा पनि जग्गा धनीलाई चाहिँ सूचना दिएर जग्गा धनीसँग समन्वयनमा चाहिँ यो हटाउँदा सहज हुन्थ्यो होला नि त।
होइन, त्यस्तो त हामी जनप्रतिनिधि गरिहाल्छौँ नि। उहाँसँग जग्गा धनी अमेरिकामा हुनुहुन्छ, हामीले उहाँसँग यहाँदेखि मैले अमेरिकासम्म पनि कोअर्डिनेसन गरेर तपाईँको जग्गामा कम्तीमा बाटो पनि छैन, बाटो प्रमाणित गर्नेतिर लागौँ, हामी पनि सपोर्ट गर्छौँ बरु, तर त कम्तीमा तपाईँले त्यहाँ वरिपरि बस्तीलाई चाहिँ असर परेको कबाडी चाहिँ हटाइदिनुहोस् भन्दा उहाँले कुरा चाहिँ सुन्नुभयो, कार्यान्वयन गर्नु भएन।
भएन। त्यसपछि तपाईँ आफै मैदानमा हुनुहुन्छ, डोजर पनि छ यहाँ।
त्यसपछि मुद्दामा उहाँहरू जानुभयो, उहाँहरू आफै मुद्दामा हार्नुभयो, हामी प्रतिवादी भएर गयौँ। अनि उहाँ यहाँ अब यत्र समाजको निवेदन थियो हामीसँग, कबाडी राख्ने प्रक्रियाहरू पुरा भएको थिएन। जुन ठाउँमा उहाँले कबाडी राख्नु भएको थियो बाटो थिएन। अहिले अरू यो जग्गा धनीले राखेको गेट सुद्धा भत्काएर उहाँले आफूले तोडेर यहाँभित्र आउनु भएको यो अवस्थामा।
उहाँहरूले त प्रतिकार गर्ने भनेर भन्नुभएको छ, तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
होइन, प्रतिकार त हेर्नुहोस्, जायज कुरामा प्रतिकार गर्ने हो, नाजायज कुरामा प्रतिकार हुँदैन क्या। त्यो चाहिँ
तपाईँको महानगरपालिका नि घेराउ गर्नुभयो हिजो अस्ति, नाराबाजी लाउनु भयो तपाईँहरूलाई चाहिँ नि।
होइन, त्यो हिजो अस्तिको नाराबाजी चाहिँ महानगरपालिकाको होइन है, त्यो चाहिँ राष्ट्रिय समाजवादीको के के कार्यक्रम थियो त्यस कारणले हो। त्यसलाई फेरि अर्कै कुराले लिउँ होइन, त्यो र्याली त्यताबाट जाँदैमा महानगरपालिका घेरेको नभनौँ। अहिले महानगरपालिकाभित्र गरिरहेका हरेक गतिविधिमा सारा काठमाडौँ महानगरपालिका जनताको साथ छ।
विरुद्ध नाराबाजी लाग्यो नि त।
त्यसो भएको हुनाले अरू दुई चारजनाले के भन्छन् त्यतातिर जानु हुँदैन।
महानगरपालिका कोहीसँग झुक्दैन, राम्रो काम गर्न।
राम्रो काममा झुक्दैन, हिजो पनि झुकेको थिएन, आज पनि झुक्दैन, भोलि पनि झुक्दैन।
जस्तो अहिले यो महानगरपालिकाले गरेको निर्णय हो, तर उहाँहरू चाहिँ सिङ्गो एकजना व्यक्ति मेयर बालेन शाहसँग मात्रै खनिराख्नु भएको छ नि, के भन्नुहुन्छ?
होइन, अब हेर्नुहोस्, वास्तवमा जो घरमुली हुन्छ उसैलाई नै दोषारोपण हुन्छ, राम्रो नराम्रो जस्तो घरमुलीले लिने हो नि भनेको जस्तै काठमाडौँ महानगरपालिका मेयर साहब त उहाँ नै हो, अब भन्दा पनि सबैले उहाँलाई नै भन्ने हो। तर यो सिङ्गो टिम वर्कको कुरा हो, हामी सबै मिलेर यो अभियानमा लागेका छौँ।
अब ठ्याक्कै काठमाडौँ महानगरले चाहिँ जो कबाडी व्यवसायीवाला, जो गरिब दुखी छन्, जो असहाय अशक्तहरू पनि छन् यो कबाडी व्यवसायमा, उनीहरूको लागि चाहिँ के सोचेको छ? जस्तै यहाँबाट त कतिपय त विस्थापित हुनेवालामा छन् व्यवसायहरू, हजारौँ व्यवसायहरू त विस्थापित हुनेवालामा छन्।
उहाँहरूलाई चाहिँ अब ठ्याक्कै अब के गर्छ महानगरले?
अब हेर्नुहोस्, अब सबैको जिम्मा त काठमाडौँ महानगरपालिकाले लिनुपर्छ भन्ने छैन होइन। अब जहाँसम्म ललितपुर, भक्तपुर, किर्तिपुरले अहिले हटाएको जस्तो पनि मलाई लाग्दैन। कति त त्यहाँ पनि सरेर जानुभयो होला, कति आफ्नै घर गाउँ पनि होला होइन। अब बाँकीलाई त हामीले श्रम ब्याङ्क खोलेका छौँ, उहाँहरू आफ्नो योग्यता अनुसार त्यहाँ जाने, श्रम ब्याङ्कमा फर्म भर्ने, हामी काम दिइहाल्छौँ नि काठमाडौँ महानगरपालिकाले दिइरहेछौँ।
यो निर्णय चाहिँ स्थानीय जनताहरूको गुनासोपछि तपाईँहरू एक्सनमा आउनुभयो होइन त?
हो, एकदमै एकदमै। यो त 1-1.5 वर्षदेखिको कुरा हो। उहाँले आफू मुद्दामा गएर हारेपछि बल्ल हामी आएको।
महानगर क्षेत्रभित्रका कवाडी कुनै पनि हालतमा हट्छन्।
हट्छ, हट्नुपर्छ।
अब यो काठमाडौँ।
हस्।